नमस्कार, म डाक्टर प्रदीप पाण्डे। सदा चाहिँ आज पनि एउटा नयाँ विषयवस्तु लिएर आएको छु। मानसिक समस्या र थकानको बीचमा के सम्बन्ध छ? जस्तै गरेर हामी सबैजना थाक्छौँ र थाक्नुको शारीरिक कारण पनि हुनसक्छ, मानसिक कारण पनि हुनसक्छ। शारीरिक कारणमा जस्तै तपाईँको हेमोग्लोबिन कम छ, भाइटामिन डी डेफिसियन्सी छ, शरीरमा चाहिने माइक्रोन्युट्रियन्ट्सहरूको कमी छ, हैन, मोस्ट कमनली। अनि त्यसपछि गएर चाहिँ फेरि शरीरमा चाहिने अरू अक्सिजनकै मात्रा कम भयो। यो सबै चिजहरू भयो भने चाहिँ हामीलाई चाहिँ थकानको महसुसहरू हुन्छ। यस्ता अरू धेरै शारीरिक कारण हुन सक्छन्। पनि साइकोलोजीमा को कारणले गर्दा, मनको कारणले गर्दा पनि शरीर थाक्छ, किनभने मन र शरीरको बिचमा सम्बन्ध छ। शरीरको कारणले गर्दा मनमा प्रभाव पर्छ, मनको कारणले गर्दा शरीरमा प्रभाव पर्छ। अब के कस्ता मानसिक रोगका कारणले गर्दा शरीर थाक्छ त र किन थाक्छ, त्यो पनि आज म भन्न गइरहेको छु। जस्तै मानसिक रोगमा चाहिँ तपाईँले एकदमै धेरै ओभर थिङ्किङ, कुराहरू खेलाइराख्नुभयो भने पनि तपाईँको मन थाक्छ है, धेरै नेगेटिभ सोचिराख्नुभयो भने नम्बर वानमा। त्यस्तै नम्बर टूमा चाहिँ तपाईँको जीवनमा स्ट्रेस छ, तनाव छ, कुनै चिजले पीडा दिएको छ अनि त्यसको कारणले गर्दा पनि फेरि नेगेटिभ थट प्रोसेसबाट तपाईँको शरीर थाक्न सक्छ। त्यस्तै तेस्रो नम्बरमा डिप्रेसनको कारणले गर्दा पनि मन थाक्छ। यसमा पनि फेरि मनले चिजहरूलाई नेगेटिभ वेमा सोच्छ। हामी याद गरौँ, हामी जब सकारात्मक हुन्छौँ, जब पोजिटिभ हुन्छौँ, त्यतिखेर हामीसँग हाई एनर्जी हुन्छ, हामी 16 घन्टा काम गरे पनि थाक्दैनौँ। तर हामीसँग चाहिँ नेगेटिभ भाइब्रेसन छ, मनमा नकारात्मक कुरा सोचेको छ भने दिनभरि बेडमा पल्टिएर पनि थकाइ लाग्छ। अफिस नगइकन, स्कुल नगइकन, आफ्नो दैनिकी गर्नुपर्ने क्रियाकलाप नगरिकन पनि हामी थाक्छौँ। यो किन भएको भने नेगेटिभ एनर्जीको कारणले गर्दाखेरि भएको। जस्तै इक्जाम्पलको लागि फुटबल खेल्ने खेलाडीहरूमा दुईटा टिम हुन्छ। एउटा टिम हारेपछि हेर्नु होला म्याचको लास्टमा थाकेर लखतरान पर उठ्नै नसक्ने जस्तो हुन्छ। अर्को टिम जितेको टिम एकदमै पावरफुल भएर चाहिँ झन् अग्रेसिभ भएर चाहिँ पुरै त्यो स्टेडियम घुमेको हुन्छ। खेलेको दुईटैले डेढ डेढ घन्टा हो, तर एकातिरको 11 जनाको टिम हारेको टिम लखतरान हुन्छ भने अर्को जितेको टिममा झन् बढी ऊर्जा थपिन्छ। भनेपछि यो नेगेटिभ एनर्जीको कारणले गर्दा, नकारात्मक सोचका कारणले गर्दाखेरि पनि हाम्रो शरीरमा थकानको महसुस हुने रहेछ। त्यस्तै गरेर चौथो नम्बरमा अनिद्राको कारणले गर्दाखेरि राति राम्रोसँग सुत्नु भएन भने पनि तपाईँलाई अर्को दिन एकदमै धेरै थकाइ लाग्न सक्छ, हैन। कति मान्छेलाई एङ्जाइटीको कारणले गर्दाखेरि पनि, पाँचौँ नम्बरमा एङ्जाइटीको कारणले गर्दाखेरि पनि थकान लाग्न सक्छ। त्यस्तै गरेर कुलतमा पर्ने, सब्सट्यान्सहरूमा पर्ने, रक्सी खाने, गोटीहरू खाने, ट्याब्लेट खाने, यस्ता मान्छेलाई पनि खाँदा फ्रेस हुने, नखाँदा चाहिँ जिउमा एकदमै बढी थकानको महसुस हुन्छ। अब हजुरलाई राम्रोसँग थाहा भयो होला, मनका कारणले गर्दाखेरि पनि शरीर थाक्दो रहेछ। हस् त, नमस्कार, धन्यवाद।